7तिर कुरा मैले यसो पढ्दाखेरि जनरल नलेजदेखि लिएर त्यस्तो छ यो हैन। त्यतिखेर चाहिँ नि इस्वी सम्वत त्यतिखेर चाहिँ संसारमा जम्मा 1 अरबपति समथिङ कति मान्छे रहेछन्। अब 1800 भन्छ, अहिले त 2000 कति भयो, 26 हो। 220-30 वर्षमा आज मान्छे बढेर 8 अरब भयो संसारमा। मुस्किलले 10 अरब मान्छे अट्ला, नभए अट्दैन भन्ने एउटा अनुमान छ। अति बढेछ होइन। त्यो एउटा हामीले भन्छौँ नि, विशेष गरी मुस्लिमहरूले जनसङ्ख्या बढाउँदा बहुत योगदान पुर्याएको छ भन्छ क्या धेरै है। त्यो एउटा हगारको एउटा मान्छेको इच्छाले संसारमा त्यो हुँदाखेरि आज यो नियति हामीले भोग्नु परेको छ है। आज त्यसै हुनाले आज प्रतिज्ञाको सन्तान परमेश्वरले दिन्छु भन्दाखेरि उनीहरूले के गर्न सक्न विश्वास गरेन। उनीहरूले विश्वास त गरे, तर उनीहरू आत्तिए। आत्तिँदाखेरि आज हगारलाई प्रयोग गर्नु पर्यो, जसबाट इस्माइल जन्मियो। हामीलाई थाहा छ बाइबलको कुरा। अनि पछि गएर है परमेश्वरले दिनुभयो इसहाकलाई। इसहाकलाई पनि बलिदान चढाउने विश्वासको प्रयोग गर्नुभयो। ऊ विश्वासमा पास भयो परीक्षामा, अनि उसलाई धेरै आशिष दिनुभयो। त्यति मात्र होइन, अब्राहम चाहिँ 99 वर्ष हुँदाखेरि इस्माइल जन्म्यो भनेपछि, इसहाक जन्म्यो भनेपछि त्यसपछिको पनि 6 भाइ छोराहरू अझै अब्राहमको छ, तपाईँलाई याद छ कि छैन होइन? जब के भन्छ कतिवटा समथिङ के छ, आउनुहोस् त, उत्पत्ति किताब 25 अध्याय 1 पद पढ्नुहोस्। कतिवटा 6 भाइ छोराहरू जन्मेको हामी देख्छौँ है। आशिषको कुरा।
तब फेरि अब्रामले एउटी स्वास्नी ल्याए।
स्वास्नी ल्याए।
अनि तिनको नाम कतुरा थियो।
कतुरा थियो।
अनि तिनले तिनका निम्ति जिम्रान।
निम्ति त्यो 6 भाइ छ त्यहाँ आफै पढ्नुहोस् समय बचाउनलाई। र कतुराबाट तिनले 6 भाइ छोरा जन्माए, इस्माइल 7 भाइ, इसहाक 8 भाइ। 99 वर्षमा छोराछोरी थिएन, तर परमेश्वरको शक्ति त्यहाँनिर प्रकट भएको हामी देख्छौँ। के भन्नु खोजेको कुरा यो परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्य, परमेश्वरलाई विश्वास गरेर खण्डमा त्यो 99 वर्ष बुढो भयो भने मान्छे त फेरि पनि बिहा गरेर 6 भाइ छोरा जन्माएको छ है। आज हामीले यदि हामी धैर्यता गऱ्यौँ भने विश्वासमा परमेश्वर आउनुहुन्छ भने परमेश्वरको आगमनको लागि प्रतीक्षा गर्न सक्यौँ भने हामीले पनि धेरै कामहरू गर्न सक्छौँ, सेवा गर्न सक्छौँ, मण्डलीमा विश्वासीहरू थप्न सक्छौँ, नयाँ आत्माहरूलाई वचन सिकाउन सक्छौँ है। किनभने जाओ सारा संसारमा जाओ, अरूको प्रचार गर होइन।